कार्यक्रमका सभाध्यक्ष चितवन उद्योग सङ्घका अध्यक्ष आदरणीय मदन घिमिरेज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक कार्यकारी निर्देशकज्यू। आजको यस विशेष छलफल कार्यक्रममा यहाँ यति 3.5 घन्टासम्म हलमा रहने हुने विभिन्न निकायबाट आउनुभएका प्रमुखज्यूहरू, म समयलाई धेरै कम लिने कोसिस गर्दैछु। आजको यस टेक्निकल सेसन थियो, त्यस कारणले गर्दा अन्य विषयहरूभन्दा पनि म टेक्निकलिटीमा हामी सफल रह्यौँ जस्तो लाग्छ। यहाँले कस्तो मूल्याङ्कन गर्नुभयो, यहाँहरू सम्पूर्णलाई एकै ट्राभलिङदेखि लिएर यहाँले अफिस म्यानेजदेखि लिएर हिजोबाट आउनु भएर कार्यक्रमको शोभा बढाइदिनु भयो। हाम्रा उद्योगी व्यवसायीहरूको जिज्ञासा राखिदिनु भयो। घनश्याम सरले हाम्रा विषयहरू उठान गरिदिनु भयो र तत्तत् निकायमा रहनुभएका सरोकारवाला सरहरूले आफ्नो आफ्नो निकायबाटको विषय उठान गर्नुभयो, त्यसको जानकारी गरेर दिनुभयो र भोलिका दिनमा कार्य सम्पादनको सिलसिलामा र नीतिगत रूपमा पोलिसी मेकिङ र पोलिसी एमेन्डमेन्टको सिलसिलामा पनि यी विषयहरूले चाहिँ प्रवेश पाउनेछन् भन्ने मैले आशा राखेको छु। चितवनमा यति अघि अहिले त केही कम हुनुभयो, धेरै हलभरिका यति धेरै साथीहरूले धेरै आकाङ्क्षाका साथ धेरै उत्सुकताका साथ कुरा सुन्नु भएको छ। फरक परिप्रेक्ष्यमा फरक माहौलमा अब हाम्रा विषयहरू सम्बोधन हुन्छ, अब हामी गरी खाने वातावरण बन्छ, अब एउटा उद्योगीले उद्योगी भएर एउटा छाती चौडा गरेर व्यवसाय गर्ने वातावरण बन्छ भन्ने आशाका साथ यहाँले सुनिदिनु भयो। त्यो चिजहरूलाई तत्तत् निकायमा पुग्ने गरी यहाँहरूको माध्यमबाट पुग्छ भन्ने कुरामा चितवन उद्योग सङ्घ 1200 भन्दा बढी उद्योगीको लिडरको तर्फबाट म विश्वस्त रहेको कुरा जानकारी गराउँदै यहाँहरूको समय, एक्सपर्टिज, यहाँहरूको धैर्यता र यति ट्राभलिङ गरेर उद्योग सङ्घले गरेको एउटा कार्यक्रमको लागि काठमाडौँदेखि बाहिरदेखि आएर यो कार्यक्रमलाई सक्सेस बनाइदिनु भयो, यहाँहरू सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु। र भोलिका दिनमा पनि यी उद्योगीहरूको आउने समस्या र हामीले उठाएको समस्याको समाधान भयो भने यी कुरामा हाम्रो उद्योगीहरूले चेनको सास फेर्नुभयो, हामी यो कुरामा खुसी भयौँ, यति कुरा सम्बोधन भयो भनेर पनि हामीले रिपोर्टिङ पनि गर्ने गरेका छौँ। ती विषयहरूको एउटा प्रोग्रेसिभ चार्ट हामीले राख्न पाऊँ भन्ने विषय राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई समयको लागि आभार गर्न चाहन्छु। धन्यवाद। जय उद्योग। सँगसँगै आजको फर्मल कार्यक्रम यहीँ समापन भएको छ। अब हामी एकछिन चियामा भेट्नेछौँ भने हाम्रो एक्सपो साँझ 6 बजेसम्म निरन्तर चलिरहनेछ। धन्यवाद।